हामी सोलुखुम्बु जिल्लाको यो छुतिङ छेलिङ गुम्बामा आएको, असाध्यै पानी पर्यो र हामी अहिले फर्किने अवस्थामा। आज 32औँ अवतारी लामा रिम्पोचे लामाले भेटियो, आशीर्वाद दिनुभयो होला जहाँसम्म लाग्छ। मजाले हेर्नुभयो। लगभग लगभग रिम्पोचेको उमेर मोटामोटी कति वर्षको थियो?
हजुर,
मोटामोटी 8-9 वर्षको आज?
अहिलेको 8-9 वर्ष।
8-9 वर्ष समथिङ रिम्पोचेको। यो 32औँ अवतारी हो, 8-9 वर्षको भनेपछि हामी पनि एकदम खुसी भयौँ, किनभने मैले लाइफमा अहिलेसम्म 14औँ अनि 14औँ भेटेँ, 17औँ भेटेँ, 8औँ 9औँ रिम्पोचे भेटेको थिएँ। आज चाहिँ नेपालकै र वर्ल्डकै 32औँ रिम्पोचे भेट्नु पाइयो।
यो चाहिँ अब गेस्ट रुम,
कुन चाहिँ भाइ? ए यो सबै गेस्टहरू आउने गेस्ट रुम।
गेस्ट रुम सबै त्यो सबै भिआइपी गेस्ट।
यो माथि भनेको अब के के यहाँ त धेरैवटा 400-500वटा के के रुम छ भन्छ, अब यो साध्य नै छैन।
साङ्गो त्यसैले
त्यसले
साङ्गो अनि ल चौमुबला।
सोलुखुम्बु जिल्लामा आउने टुरिस्टहरूले चाहिँ सगरमाथा त एउटा फर्स्ट हो, त्यसपछि दोस्रो भनेको चाहिँ यो गुम्बामा आउने पर्छ। यहाँ ठुलो आध्यात्मिक एउटा चाहिँ लामाहरूको अद्भुत क्षेत्र छ। यो यस्तो खालको एउटा पहाडको एउटा चाहिँ के भन्ने अब यो चाहिँ अब यो खालको चाहिँ यो पहराको बिचको मुनि एउटा चाहिँ
फेदीमा यताको चाहिँ जेन्ट्स, यता चाहिँ लाटावा भिक्षुहरू, उता लेडिज।
यो सबै जेन्ट्सहरू बस्ने अनि उतापट्टि लेडिजहरू बस्ने ठुलो बेड छ, कति धेरै घर छ।
ए टोइलेट छ यता।
जेन्ट्सको त्यहाँ यता तल छ। असाध्यै ह्याप्पी हुन्छ, खुसी लाग्यो। यो कागहरू पनि खुसी भएर उडिरहेछन् पानी पर्दाखेरि पनि नि। यहाँ भवनहरू बन्दैछ, संरचनाहरू बनिरहेको छ। एक खालको यो मैले यो खदा चाहिँ दुरुपयोग गरेको होइन, यो त्यही रिम्पोचेकोमा मलाई दिएको हो। यहाँ पानी पऱ्यो, मेरो यो हेल्थले असर हुन्छ होला, चिसो छ, त्यो भएर यसो गरेको हुँ। तर फेरि पनि म यसै गरी म युज गर्ने हो। यो रिम्पोचेकोमा यो माला लाएँ, अनि एउटा स्टिकर, अनि एउटा चाहिँ पूजा बिमारी सिमारी के के भयो भने चाहिँ लाउनुपर्छ भन्ने कुरा आयो। अनि यो रिम्पोचेको पिक्चर अनि दलाई लामा प्राप्त गरेको छु। यो चाहिँ अब यहाँको आध्यात्मिक चाहना अनुसार मैले पनि सुरक्षित तरिकाले चाहिँ ग्रहण गर्नेछु। पानी आएछ गाइस, मैले अहिले राखेँ है त।